मूल प्रचार प्रसार समितिलाई धन्यवाद दिन चाहन्छु कि मैले त क्षेत्रको मात्र जिम्मेवारी तोकेर पठाएको थिएँ। यहाँ प्रत्येक नगरपालिका र युवा परिचालन समितिलाई तपाईहरूले वातावरण मिलाएर राम्रो बनाइदिनु भएकोमा र राप्ती नगरपालिकामा महिला युवा परिचालन संयोजक बनाइदिनु भएकोमा र यो जुन महिला युवा परिचालन समितिको संयोजकले आज जुन उत्साहपूर्ण उपस्थिति जुन देखाउनु भएको छ त्यसको लागि पनि क्षेत्रीय कार्य समिति पनि बधाईको पात्र बनेको हुँदाखेरि क्षेत्रीय कार्य समिति तथा मूल प्रचार प्रसार समिति संयोजकज्यू लगायतका सम्पूर्णलाई बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यस कार्यक्रमका युवासँग उम्मेद्वार कार्यक्रमका सभापति नवमी लामाज्यू, गगन थापालाई प्रधानमन्त्री बनाउनका लागि विशेष भूमिकाको जिम्मेवारी पाउनुभएका नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटीज्यू, ड्यासमा आसीन सम्पूर्ण नेतागण एवं तमाम उपस्थित युवा पुस्ता र यहाँ उपस्थित हुनुभएका जेनजीलाई स्वीकार्नुहोस् न्यानो अभिवादन। जय नेपाल। नेपाली काङ्ग्रेस अहिले चुनावी माहौलमा होमिएको छ। हामी एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ यस चुनावमा होमिएका छौँ। हामी आज केवल एउटा चुनाव जित्न मात्र होइन, लोकतन्त्र जोगाउन पनि, संविधान बलियो बनाउन र जनताको भरोसा जित्न एकजुट भएका छौँ। अहिले काङ्ग्रेस एकजुट भएको अवस्था छ। मैले देखिरहेको छु, क्षेत्र नम्बर 1 मा म पनि दुई कार्यकाल युवा परिचालनको जिम्मा लिएर चुनाव हाँकेको मान्छे हो। कहिले को नेता बेखुसी भए, कहिले को नेता बेखुसी भए भनेर यो सुनेको थिएँ, देखेको थिएँ। तर अहिलेको चुनावमा सम्पूर्ण काङ्ग्रेस एक भएर, एक ढिक्का भएर अगाडि बढेको अवस्थामा हामी छौँ। यस्तो अवस्थामा पनि काङ्ग्रेसले नजिते कहिले जित्ने त? साथीहरूलाई, पछाडि बस्ने साथीहरूलाई साइड गरिरहनु भएको छ, कुरा सुन्ने इच्छा छैन जस्तो लागेको छ। मैले एउटा अहिले वर्तमान परिस्थितिमा चलेकै नारा हजुरहरू साथ गुन्जाउन चाहे। अब की बार? खै त आवाज आएन, अल्छी लागेको छ क्या हो तपाईँहरूलाई? अब की बार? तपाईँहरूको आवाजले त उ त्यो परको रोडसम्म पनि पुगेको छैन जस्तो लाग्यो। फेरि पनि एकचोटि सबैले एकचोटि भन्नुहोस्, अब की बार? हो, हामी यही नारा लिएर राजेन्द्र प्रसाद बुर्लाकोटीलाई जिताउने अभियानमा छौँ। नेपाली काङ्ग्रेस कुनै एउटा साधारण पार्टी होइन, यो रगत र पसिना बलिदानले बनेको इतिहास हो। यो बीपी कोइरालाको विचार हो, यो गिरिजा बाबुको धैर्य हो र आज हामी युवाहरूको भविष्य हो। हामीले यहाँ मैले जति पनि साथीहरू देखिरहेका छौँ, हिजो जेनजी पुस्ताको आन्दोलनमा देखेको साथीहरू छन्। यो के को लागि आन्दोलन गरे त भन्दा हाम्रो भविष्य खोज्नको लागि आन्दोलन गरे। र अहिले देश सङ्क्रमणकालीन अवस्थामा छ, राजनीतिमा निराशा छाएको छ, अविश्वास छ। तर इतिहासले सधैँ एउटा कुरा सिकाएको छ, जब जब देश अप्ठ्यारोमा पर्छ नेपाली काङ्ग्रेस सधैँ त्यसको लागि उठ्छ। चुनाव केवल मतपेटिकामा मत हाल्ने प्रक्रिया मात्र होइन, यो घर घरमा पुग्ने अभियान हो, मन मनमा छुने अभियान हो र सत्यको पक्षमा उभिने एउटा आन्दोलन हो। हामी युवाहरूले गालीको जवाफ शालीनताले दिने बेला आएको छ कि घन्टे पार्टीहरू आज पुरानो दलहरूलाई गाली गरेर आफ्नो कार्यकर्ता बनाइरहेको देखिरहेका छौँ। तर नेपाली काङ्ग्रेसका युवाहरू, नेपाली काङ्ग्रेस आफ्नो एउटा विचार र एजेन्डामा बसेर बलियो पार्टी बनाएर आएको काङ्ग्रेस हो। त्यसकारण हामीले यसपालि राजेन्द्र प्रसाद बुर्लाकोटी जिताउने अभियानमा र देश बदल्नको लागि हामी सम्पूर्ण युवाहरूको माग सम्बोधन गर्नको लागि नेपाली काङ्ग्रेसको उम्मेद्वार र सम्पूर्ण देश जगाउने व्यक्तित्व गगन थापालाई जिताउनलाई नेपाली काङ्ग्रेसको उम्मेद्वार राजेन्द्र प्रसाद बुर्लाकोटीलाई जिताउन हुन सम्पूर्ण साथीहरू लाग्नुहुन्छ भन्ने आशाका साथ विनम्र अनुरोध पनि गर्छु र लाग्न पनि समर्थन गर्छु। साथीहरू, तपाईहरूलाई युवा परिचालन गर्दै गर्दाखेरि तपाईहरूलाई परेको अप्ठ्यारो प्राविधिक समस्या जुन कानुनी रूपमा हामीले भोग्नुपर्ने हुन्छ, त्यसको पूर्ण रूपले हामी बागमती प्रदेश युवा परिचालन पनि जिम्मा लिन्छ। तपाईहरू वडामा जाँदै गर्दाखेरि निर्धक्क साथ चुनाव जिताउने अभियानमा लाग्नुहोस्। जे पर्छ पछाडि बागमती प्रदेश युवा परिचालनको संयोजक छ। यो कुरा जिम्मेवारी लिने मान्छे म भए। राजेन्द्र दाईले लिनुहोला नलिनुहोला, मैले मेरो नेपाली काङ्ग्रेसको मुख्यमन्त्री इन्द्रबहादुर बानिया हुँदै गर्दाखेरि र यो क्षेत्र नम्बर 1 मा 3टा नगरपालिका छ। नगरपालिकाको मेयर प्रहलाद सापकोटा, खैरेनीका मेयर शशि खनिया र राप्तीका उपमेयर देवेन्द्र लामाको साथ लिएर हामी युवा पुस्तालाई पढ्दै गर्दाखेरि सम्पूर्ण कुरामा हामी एकजुट भएर तपाईहरूको साथ उभिनेछौँ र जे पर्दाखेरि पनि हामी छौँ भन्ने आश्वासनका साथ मेरो भनाइहरू यही टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।